यो माछा चाहिँ दुध कोसीको माछा है।
खोल गर्ने मौका
ओ my God. यसको निकालेपछि त खोक्रो।
खल्पो जाल।
आमा गरी हौ।
आज पनि अब शनिबार गाउँघरमा यस्तै हो। ल म हजुरलाई त्यो लिन आउला नि, म आउला अनि यतै गर्नुपर्छ।
सेवा नमस्ते सबैजनालाई, मेरो च्यानलमा फेरि पनि स्वागत छ। अरू दिनको जसरी नै आजको दिन पनि मेरो सुरुवात भइसकेको छ। अनि अहिले चाहिँ म घरमा भान्से छु। आज चाहिँ शनिबारको दिन, हामी घरमा सबैजना छौँ। अहिले चाहिँ माम कान्छी र पापा चाहिँ तल खेतमा पराल लिनु जानु भएको छ। घरमा चाहिँ बहिनी र म छौँ। बहिनीले घर सफा गर्दैछ, म चाहिँ भान्से खाना बनाउँदैछु अनि भाँडाहरू धुँदैछु। भाँडा पनि धुनु थियो। अनि एकछिनमा तरकारी चाहिँ बनाउनु बाँकी नै छ। अब दाल र भात पाकेपछि म चाहिँ तरकारी पकाउँछु। यहाँ मेरो भाँडा पनि धुँदैछु। आजको दिन चाहिँ मेरो यस्तो छ। घाम बिहानैदेखि एकदमै धेरै घाम लागिराखेको छ है, एकदमै धेरै बिहान बिहानै टक्क घाम लागेको छ है। आज पनि हिजोको जसरी नै गर्मीले बस्न सकिन्न होला। अब चाहिँ म मेरो भाँडा धुन्छु, खाना पनि पाक्दैछ माथि। छोड्दा मैले ग्यासमा चाहिँ खाना बनाउँदैछु भने आगोमा चाहिँ मैले दाल बनाएको छु। हाम्रो दाल पाक्दैछ यहाँनिर। मैले आलु र रातो दाल बनाएको छु। खाना पाक्दैछ। म चाहिँ भान्से आजको घरको भन्दा पनि प्रायः जसो चाहिँ म आजभोलि भान्से नै हुन्छु घरमा। अनि बाहिरको काम चाहिँ कहिलेकाहीँ मात्रै गर्छु, नभए खासै गर्दिनँ। त्यही भएर म चाहिँ जता गए पनि भान्सेले नछोड्ने भयो। खाना दालहरू पाकिसकेको छ। अब तरकारीको लागि साग बनाउनु पर्यो। साग यति सागले भए चेतु र मलाई पुग्यो।
सेतु र म चाहिँ हाम्रो पापसाइलाको घरमा आज फेली छ, अनि फेलीको प्रसाद खान बोलाउनु भएको छ, त्यही भएर हामी जाँदैछौँ। अनि आएर तरकारी बनाएर भात खाने। पापसाइला हिजो आउनु भएको थियो काठमाडौँदेखि फेली गर्न। यस्तो घाम छ नि, यस्तो गर्मी छ, बिजोग छ गर्मीले आज।
एकैचोटि
हाम्रो पापसाइलाको घरमा लु फेलीको अब भात खाउँ
फेरिको
बनाउनु पर्यो नि।
बल्ल सकेर अनि उ गरेको पाप कान्छालाई पठाएँ।
खाना खाने भयो।
भात खानु भनेर माथि साग पखाल्दै थिएँ क्या तरकारी पकाउनुलाई,
अब यहाँ खाने अनि भरे बेलुका खाने।
भात खानालाई।
म त बहिनीलाई बोलाउन पठाएको
सामस दामी स्याङ्गो
छिटो ठ्याक्कै जाने।
त्यता दिएर आउनु।
छिटो छिटो भाइ चाहिँ रे बटको भरि
क्लब क्लब क्लब। ए ओ
बटको भरि जुम्मारे भाइ चाहिँ
मिठो त छ हौ, प्रसाद त कति मिठो पो हुन्छ।
के हेर्जुको
फेलीकोमा
होनमा कापा टुङ्गा तेमा
बाकन हो
ठिक्क। ए चाउ कुद्दै गएर घरबाट खुर्सानीको डल्लो लिएर आऊ त।
खोर्सानी डल्लो
प्रसाद खाउँ अब, खानेकुरामा ढिलो गर्नु हुँदैन।
रक्सी भयो।
यो माछा चाहिँ दुध कोसीको माछा है, भर्खर हाम्रो अङ्कलहरूले मारेर ल्याउनु भएको। यति धेरै अन्डा छ है यसको त बाबा। यो कुखुरा सिकारी उहाँ र उहाँ दुईजना सिकारी।
अब त पानी पर्छ भने धमिलो भएपछि मर्दैन। ए ल ल ल साइल दाइ ल।
माछाको अन्डा खानुहुने रे। ओके ओइ उचाप उचाप, यता देखो यता। राम राम।
स्माइल हाँस्नु परेन।
अब यसले माछा अपरेसन होइन त।
काट्ने ल ल ल साइल दाइ ल।
हाम्रो पाप जेठा घरि सुँगुरको अपरेसन, घरि माछाको अपरेसन।
आज चाहिँ माछाको अपरेसन गर्ने मौका
ओ my God, एक एक केजी त छ होला यो।
छ। अलि यसरी हेर्छु म।
आमामा यसको पखेटा कस्तो राम्रो देखेको। बुटो उचाप उचाप, कति धेरै कुखुरा हो यो त।
भाइ यो माछा हो।
के के हो पुन्टु? माछा हो? मलाई कसलाई बोलेको
सानो यत्रो हुँदाखेरि हामीले 5 केजी जतिको एउटा नै ल्याएको थियौँ हामीले।
हो र? यो कुखुरा त चोजाम पैसा पो हुन्थ्यो नि। आसेलो ल त माछाको राम्रो
यो कति
माछा खानालाई कुखुराहरू पनि छन् टन्ने। कति बेला पाप जेठाले बनाइसक्नुहुन्छ।
भाइ लड्छ लड्छ भाइ, मम्मी भाइ लड्छ। यसले बोटको कहाँ लगेछ भाइ? त्यो बोटको ल्याऊ बडे बोटको।
काउडै फिटु रहेछ। हेट्टेसु अबाला थाक्टुम बिसाको नाम के हो है ढ्याप्टिनु।
त्यसमा कुल्लो बिसब लाम्मे हो यहाँ मेठो गर्मी खो काम भगेर के के पाम मेठो राम।
गरेको ठाउँमा हेर्न गयो भने चाहिँ बिसा हुन्छ त्यो।
आमा यो त उसको गु होइन। यो कुखुराहरूलाई त के पो गरौँ। छ्या, यो कस्तो लाटो न बाटो यो कुखुरा।
अन्डा चाहिँ कति धेरै छ कि यसको,
माख्ने र बर्छ।
यत्रो धेरै। हेर्नु त अब एउटा माछाको यत्रो अन्डा अनि कति चाहिँ होला।
ला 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 ला। खोक्रो जस्तै भयो त, यसको निकालेपछि त खोक्रो जस्तै भयो त। बचपन यत्तिकै रमाइलो हुन्छ भनेको त होइन क्या। यो चाहिँ चेतनाले बनाएको पिज्जा रहेछ।
सरी बाबाले
नल न के के हालेको छ पिज्जामा भन्दाखेरि यो आँपको सानो सानो आँपको ऊ छ, अनि त्यस पछाडि टमाटर पनि हालेछन्, थुक्पा हालेछन्, बन्दा, मकै, हरियो यो सुन्तलाको पत्ता हो कि के हो, मसलाहरू पनि हालेछ। सबै कुराहरू चाहिँ के कस्तो पर्फेक्ट बनाएको के यिनीहरूले पिज्जा है। अनि पिज्जा बनाउने सेफ चाहिँ चेतना राई होइन। अनि यहाँनिर छ चाहनाले बनाएको बर्गर। चाहनाले कस्तो राम्रो बर्गर बनाएको छ होइन। अनि मासु चाहिँ माटोको भएछ, नत्र पर्फेक्ट हुन्थ्यो। यहाँ अलिकति यसो मासु भएको भए टमाटर पनि हाल्नुपर्छ भन्ने थाहा छ, टमाटर हाल्छन्, साग हालेछन्, चिज चाहिँ फेरि मैदाको हालेछन् होइन। कस्तो पर्फेक्ट बनाएको छ कि उनीहरूले। साहु आम्मा, तिमीहरू दुईजना फ्युचर सेफ हो, तिमीहरू दुईजना फ्युचर सेफ हो। यत्तिकै बस ल, थम्नेलको लागि बनाइदिन्छु। अलिक नजिक आउनु, नजिक, अलि नजिक, यत्तिकै अलि नजिक। चेतले यता आउनु, चौको छेउमा हो। अब देखाउनु आफ्नो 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 कुरा देखाउ। अब यता हेर दुईजना।
छोरीले के बनाएको?
बर्गर।
बर्गर पिज्जा बनाएको चेतुले। राम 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 राम, कति राम्रो बनाएको है।
फ्युचर सेफहरू यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ ल। क्या रमाइलो भयो त है साँझको आमा। माछा माछा आयो माछा भन्थ्यो, माछा आयो माछा आयो भन्थ्यो, माछा आयो। दुई बहिनी लिएर कहीँ हुन्छ त्यहाँ नाक्सो डोल नाक्सो डोल दुईजना।
गर्दी
के अरे अब मलाई जाल्लो कि
जाल
टोमजाल
हामी कल्चर जाल लागेको छ
खल्पो जाल बगेपछि वर्ष त्यति असल असल कासेको न्यायमा सोचे पुचु नि
कहाँ गयो
गर्दी माछा रे।
काम छ दस जति आइसकेर उयो
पाइन आइसी दुःख पाइन आइसी मुनि बाम तिनटा डुम्मी डेम गएको छु नि।
भगत
घैटी जेल चढिया दियो त्यस माछा दिएमा
गैटी चाहिँ के बक्यौँ नि भैया को जति पाप्दिख।
छ नि टन्न छ।
ए भिडियो बनाएर हालिदिउँ न त गैटीहरूको। आमा गरी हौ म यहाँ ठपठप कुर्खुडिम्मे अक्कल खाची बिमाको मात्रै हो।
अब त्यसलाई कालो बनाएर चाहिँ
गैटी खरे हो लिजम के अखम मालिकमा ट्याटुजी
आर्य टुङ्गासी टुसुम क्या।
होइन त मम्मीले बोलाइरहेको। बहुत में
काम राजेमा राजेश सगर पाकेर उल्टा
यो वर्ष उता, अर्को वर्ष काठमाडौँमा गएर जे सरकारी स्कुलमा पढ्छ। स्कुल अनलाइन हो नि एकदम। ल हेरौँ कहाँ जाने के छ? ल ल म हजुरलाई त्यो लिन आउला नि, म आउला अनि यतै गर्नुपर्छ।
लाइन गयो भने सबै बत्ती अफ गर्ने हो अनि
माथिबाट अलिक तलै हो। हो ग्राउन्ड वरिपरि नजिकै हो घर हो।
हाम्रो बाबा त कति साह्रो बोल्नुहुन्छ आम्मा फोनमा पनि।
ए ग्राउन्ड आउनु भएको थियो? ए ल ल सर, अब म यो सबै डकुमेन्टहरू तयार गर्न लाउँछु सबैजनालाई, अनि हजुरलाई एकै दिनमा सक्ने गरी म इन्फर्म गर्छु तयारी गरेपछि अनि गरौँ है सर। आज पनि अब शनिबार गाउँघरमा यति हो।
अब चाहिँ हाम्रो माछा पाक्यो।
हामी आमा थियो, हामी आमा थियो हाम्रो इमेल, हाम्रो इमेल कार्यक्रममा
हाम्रो खाना चाहिँ रेडी भयो। अब चाहिँ हामी खाना खान्छौँ। हाम्रो बेलुकाको खाना माछा खाना। खाना सुरु गरौँ है ल।
सफाइ गर्छ सर।
माछा फ्रेस दुध कोसेको माछा। अफिसी यो माछा चाहिँ कत्ले माछा रे। ल भयो, कत्ले तत्ले सब त डल्लाको भरे खान सकिनै हुँदो रहेछ हौ।
अनलाइन फोन
अनलाइन
बालाई चाहिँ